दर्शकवृन्द, म यति बेला काठमाडौँको सुन्धाराबाट तपाईँहरूसँग जोडिरहेको छु। यति बेला काठमाडौँमा जेनजीहरूको आन्दोलन सफल पश्चात अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने कुराहरूलाई विषयमा लिएर यहाँ जेनजी संयोजकहरूको आफ्नो धारणा व्यक्त गर्दैछन्। यो धेरै नै कडी कडाउ नेपाल आर्मीको कडा सुरक्षा को बावजुद
हजुरहरूलाई हामी अनुरोध गर्दछौँ।
र आज निषेधाज्ञा घोषणा गरे तापनि जेनजी युवाहरूको अन्तरिम सरकार प्रमुख बनाउने विषयमा यहाँ छलफल चलिरहेको भन्ने कुराहरू भएको हुँदा अहिले यो नेपाली सेनाको जङ्गी अड्डाभित्र चलिरहेको यो जेनजीले गरेको आन्दोलन पश्चातको अन्तरिम सरकारको प्रमुख चयन गर्ने सिलसिलामा अहिले जेनजी युवाहरू सुन्धारा आसपासमा भेला भएर आफ्ना विचारहरू प्रस्तुत गरिरहेका छन्।
स्पिकर त अनलाइनमा मगाएको आयो।
सुशील कार्की, पूर्व प्रधान न्यायाधीश अथवा कुलमान घिसिङ अथवा बालेन शाह यी मध्येहरूबाट कसलाई अन्तरिम सरकारको प्रमुख बनाउने भन्ने कुराहरूको छलफल चलिरहेको भन्ने कुराहरू हामीले बुझ्न आएका छौँ।
अघि तैँले मोबाइल चलाएर पब्लिक हान्दा कसले बचायो? के चोर्यो? तैँले अघि मोबाइल लिँदा तँलाई कसले बचायो? पब्लिकले हान्न लागेर झन् बचाइदिइरहेको छ, साइको।
नेता हो र एजेन्डा चाहिनेलाई त यहाँबाट चुज गरेर पठाउनु।
ए चाहिँदैन, यस्ता खाँदेको मैले खाने पर्छ। सुत्केरी बेलामा त त्यही स्याहार्ने रन्डीको खाने एक महिनाको बच्चा भएर उसलाई माग्दै हिँड्नु पर्छ। किन बुझ्ने हो र यस्तो रन्डीको? ए भएन, तेरो आँखा।